तर त्यो लोकतन्त्रको then हो नि। उपभोक्ताको हक संरक्षण गर्नुपर्छ भनेर राज्यले कानुन निर्माण गरेर प्रतिबद्धता व्यक्त गरेको हो नि, ऐन बनाउने भने होइन र। कार्यान्वयनमा कतिपय कमी होला, कमजोरी होला, त्यसलाई सुधार्दै लैजाउँला। अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिलेको संविधान बनायौँ 2072 सालमा, होइन? अहिलेको संविधान आज राम्रो काम पनि गर्नुभयो साथीहरूले। अहिलेको संविधान निर्माणमा सबैभन्दा ज्यादा भूमिका भएको आदरणीय नेता सिटौलाजीलाई तपाईँहरूले प्रमुख अतिथि बोलाउनु भयो, यो राम्रो काम गर्नुभएको छ। मैले किन यो प्रसङ्ग जोडेँ भन्दा सिटौलाजी संविधानको निर्माता मध्येकै पहिलो पङ्क्तिको व्यक्ति हो। मस्यौदा समितिको संयोजक भएर उहाँले संविधान मस्यौदा गर्ने काम गर्नुभयो। मैले मस्यौदा समितिमा पनि उहाँसँग काम गर्ने अवसर पाएँ। पछि लास्टमा हामीले एउटा सानो कार्यदल बनाएका थियौँ अन्तिम रूप दिनका लागि, त्यसमा पनि मैले काम गर्ने अवसर पाए हुनाले मैले उहाँले गर्नुभएको नेतृत्वलाई बहुत नजिकबाट हेर्ने अवसर प्राप्त गरेको छु। र यो संविधान ल्याउने कुरामा, यसलाई राम्रो संविधान बनाउने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँ नै प्रमुख अतिथि हुनुभयो, त्यसकारण तपाईँहरूले राम्रो गर्नुभयो भने मैले यो विषय कुन सन्दर्भमा आग्रह गर्न खोजेको छु त भन्दा नेपालको संविधानले, अहिलेको संविधानले मौलिक हकमा राख्यो उपभोक्ता हकको संरक्षणको विषयलाई, उपभोक्ताको हक भनेर मौलिक हकमा अहिलेको संविधानले राखेको, जो संविधानको निर्माणको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस हो र कृष्ण सिटौलाजी। अब अहिलेका पार्टीहरूले नेपाली काङ्ग्रेसले उपभोक्ताको हकका लागि केही गरेन भन्यो भने अनि काङ्ग्रेसले नै ताली पड्कायो भने काङ्ग्रेसका प्रति अन्याय हुँदैन। जुन पार्टीले आफ्नो नेतृत्वमा संविधान बनाउँदै गर्दा संविधानमा मौलिक हक उपभोक्ताको हक भनेर राख्छ, हो प्रेमजीले यहाँबाट कथा प्रारम्भ गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो। म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु, मलाई यहाँ आउने अवसर दिनुभयो। सँगसँगै मैले चाहिँ त अहिले वास्तवमा केही समय पहिला पर्सामा, वीरगञ्जमा, महानगरपालिकामा हैजाको प्रकोप प्रारम्भ भएपछि र यो विस्तारित हुन थालेपछि हामीले केन्द्रीय सुरक्षा समितिको बैठक गऱ्यौँ, जसको अध्यक्षता म आफै गर्छु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग त्यो केन्द्रीय सुरक्षा समितिको सदस्य हुन्छन्। र हामीले त्यहाँ के निर्णय गऱ्यौँ भने अब यो हैजा नियन्त्रण गर्नका निमित्त आवश्यकता पर्यो भने स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अस्पतालहरूसँग समन्वय गरेर आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तिनटैका आफ्ना अस्पताल छन्, डाक्टर छन्, नर्स छन्, स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ। आवश्यकता पर्यो भने हामी तिनटै सङ्गठनका पनि स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्छौँ र हैजाको नियन्त्रण गर्छौँ भनेर हामीले निर्णय गरेका छौँ। र त्यही निर्णय अनुसार मन्त्री परिषदमा पनि हामीले छलफल गऱ्यौँ र पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति मित्र राष्ट्र चीनको भ्रमणमा जानुभन्दा पूर्व प्रतिनिधि सभामा पनि उहाँले यही कुरा प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बलका पनि सङ्गठनहरू परिचालन गरेर स्वास्थ्य कर्मीहरू परिचालन गरेर हैजा नियन्त्रणमा काम गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्री पनि बोल्नुभयो। म यो कार्यक्रमका सँगसँगै वीरगञ्जमा हैजा प्रकोपको स्थिति के छ, अस्पतालहरूले कसरी उपचार गरिराखेका छन्, औषधिको अवस्था के छ, यो कुरा बुझ्न, यो हेर्न र आवश्यकता पर्यो भने मैले अघि नै निवेदन गरे जस्तो सुरक्षा सङ्गठनका पनि स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डाक्टरहरू समेत सँगै ल्याएर वस्तुस्थिति हेर्न भनेर हामी आएको। आदरणीय नेता कृष्णजी सँगै हामी चाहिँ त अस्पतालमा गयौँ, केही कुरा हेरेका छौँ। र म यसमा के आग्रह गर्न चाहन्छु भने हिजो पनि मैले भनेको छु, आज पनि भन्न चाहन्छु, नागरिकको जीवन सुरक्षा गर्नका लागि सरकारले कुनै पनि कमी कमजोरी पूर्ण रूपले उपलब्ध गराइनेछ र सरकारले यो विपदको हैजाको प्रकोपलाई पूर्ण रूपले नियन्त्रण गर्नेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका बारेमा साथीहरू आश्वस्त हुनुहोला, पहिलो कुरा। अर्को कुरा, यो के का कारणले भयो भनेर पनि खोजी गर्नु परिरहेको छ। त्यसका लागि पनि विज्ञहरूलाई परिचालन गरेर त्यसको पनि पत्ता लगाइएपछि के कुरा भएको छ, अझै थप गर्नु छ, सबै कुरा भएको छैन, तर के पनि भएको छैन भन्ने होइन। मैले कहिलेकाहीँ भन्ने गर्छु, म पहिला कञ्चनपुरको मानिस हो, बैतडीमा जन्मेको। कञ्चनपुर मेरो राजनीतिक क्षेत्र पनि हो, मेरो परिवारको बसाइ पनि छ। म कञ्चनपुरमा आइएससी पढ्दा, आइएससी पढिसकेपछि बिएससी पढ्नका लागि कि त काठमाडौँ जानु पर्थ्यो कि भारत जानु पर्थ्यो। नेपालमा एमबिबिएस पढ्ने व्यवस्था थिएन, हेल्थ असिस्टेन्टसम्म पढ्ने व्यवस्था गाह्रो गरी थियो। इन्जिनियर पढ्नका लागि भारत जानु पर्थ्यो। बिएससी एजी पढ्ने प्लान पायो भने त ठुलै उपलब्धि भएको मान्थ्यौँ हामी, आइएससी पढेका मान्छेहरू। बिएससी एजी पढ्नका लागि भारत जानु पर्थ्यो, नेपालमा बिएससी एजी पढ्ने व्यवस्था थिएन। आज मैले मेरै निर्वाचन क्षेत्रमा उभिएर कहिलेकाहीँ भन्छु, लोकतन्त्रले के दिएन, के दिएन, के दिएन भन्नुहुन्छ। यही क्याम्पसमा म पढेको, म आइएससी पढ्दा बिएससी पढ्न काठमाडौँ जानुपर्ने या दिल्ली लखनऊ जानुपर्ने अवस्था थियो। आज यसै परिसरभित्र विश्वविद्यालय छ र त्यो विश्वविद्यालयमा पिएचडीको पढाइ भइरहेको छ। बङ्गलादेशबाट विद्यार्थी आएर पढ्दैछन् कञ्चनपुर, महेन्द्रनगर, सुदूरपश्चिम। के भयो होइन भनेर मैले मेरो निर्वाचन क्षेत्रमा पनि भन्छु। मैले वीरगञ्जमा त त्यति कुरा भन्नु नपर्ला, किनभने तपाईँहरूले त यहाँ धेरै परिवर्तन देख्नु भएको छ। यही उपभोक्ता संरक्षणको कुरा गर्ने हो भने सबैभन्दा पहिला उपभोक्ता संरक्षण ऐन कहिले बन्यो?
2054।
कहिले?
2054।
2054। 2054 भने कहिले हो? नेपाली काङ्ग्रेसले नेतृत्व गरेर यो देशमा बहुदलीय व्यवस्था ल्याइसकेपछि 48 सालमा, 47 सालको संविधान बनेपछि 54 सालमा उपभोक्ता संरक्षण ऐन बनेको हो पहिलोचोटि यो देशमा। त्योभन्दा पहिला बनेको थिएन। अब राप्रपाका मान्छेले एकछिनका लागि हिजो पञ्चायतमा क्रियाशील रहेका पार्टीहरू र बहुदल चाहिँदैन भनेर वकालत गरिराखेका पार्टीहरू, जसको प्रतिनिधित्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैछ, अब सिधै भन्नुपर्दा अब उहाँहरूले बहुदलीय व्यवस्थामा के भएन, यो व्यवस्था कुनै कामको होइन भनेर भन्यो भने अनि काङ्ग्रेस पत्याइदिने, ताली पड्काइदिने। उपभोक्ता संरक्षणका बारेमा के पनि काम भएको छैन भनेर राप्रपाले भाषण गर्दा काङ्ग्रेस कन्फ्युज भइदिने। हाम्रो समस्या त्यहाँनिर छ। 54 सालमा बनेको उपभोक्ता संरक्षण ऐन पहिलोचोटि यो देशमा।